हेलो हेलो साथीहरू, आज चाहिँ मैले आफ्नो हैन बिहानीको समयमा म के के काम गर्छु, के के गर्दो रहेछ भनेर हैन तपाईहरुले पनि हेर्न सक्नुहुन्छ हैन। मैले चाहिँ आफ्नो बिहानीको समयमा म के के काम गर्छु, कसो गर्छु सबै देखाउन खोजिरहेको छु आज चाहिँ। अब हुन त भिडियो खिच्ने मान्छे छैन, आफैले यसो भिडियो बनाउँदै है। म चाहिँ बिहान उठ्ने बित्तिकै मुखसुख धोएँ अनि त्यसपछि ब्रस गर्दै दुध लिन हिँडेको साथीहरू म चाहिँ। अनि त्यसपछि घामलाई देखाउँदै हेर्नु न कस्तो रमाइलो रहेछ के हाम्रो गाउँ यसो हेर्दाखेरि बिहान के 6 बजेको समयमा हो यो है। अनि त्यसपछि म धारा खोलेर त्यहाँ मुख धुन खोजेको, लास्टमा धारामा पानी छैन रहेछ, हाम्रोपट्टि चाहिँ छ, त्यहाँ छैन रहेछ। अनि त्यसपछि म भित्र गएको, लास्टमा दुध आइपुगेको छैन रहेछ। अनि त्यसपछि म फर्केको साथीहरू, भाँडा छोडिदिएर अनि त्यसपछि म फर्केको। अनि एकछिनपछि चाहिँ उहाँ त्यहीँको भाइले चाहिँ मलाई दुध पुर्याउन आउनुभएछ। अनि दुध ल्याएँ। अनि त्यसपछि मैले दुध पकाउन सुरु गरेँ साथीहरू है। अनि दुध पकाउन सुरु गरेँ। अब मस्तले दुध हैन, दुध बसालेर अनि चाहिँ म बल्ल कपाल कोर्न सुरु गरेँ साथीहरू। बिहान उठ्ने बित्तिकै पहिला गाउँ डुलेर आएर भर्खर लास्टमा हैन कपाल कोर्न थालेछ के। अनि कपाल कोरेँ। अनि त्यसपछि मैले चाहिँ बाबुलाई त्यहाँ गृह कार्य थियो नि त बाबुको, अनि त्यो गरायो गर्नु भनेर भने। अनि त्यसपछि म चाहिँ दुध पनि हेर्दै, अनि यता फेरि मेरो क्लास सुरु हुन्छ भनेर म टेन्सन छ फेरि यता हैन। अनि कति बजे रहेछ आजको क्लास भनेर म हेर्न खोजिरहेको छु। अनि मैले चाहिँ एम्बिसन गुरुमा क्लास लिन्छु, अनि त्यही भएर मैले त्यो एम्बिसन गुरुको वेबसाइट खोलेँ। अनि त्यसपछि अनि आजको क्लास कति बजे रहेछ भनेर हेरेको, अनि ठ्याक्कै 7 एएममा रहेछ क्या। अनि भर्खर अब 6:45 हुन थालेको छ, अनि 15 मिनट बाँकी रहेछ नि त। अनि म फेरि दुध पकाउन लागेँ। अनि दुध पनि हेर्दै, अनि दुध पनि उम्ल्यो है। अनि त्यसपछि दुध पनि हेर्दै अनि अरू काम पनि गर्दै के साथीहरू। अब बिहान क्लास सुरु हुनुभन्दा अगाडि अब तरकारी काट्नु पर्यो होइन, तरकारी काटेर राख्नु पर्यो भनेर फेरि तरकारी काटेँ होइन। त्यसपछि अनि तरकारी काट्ने, प्याज स्याज काट्ने, अनि त्यसपछि लसुन केलाउने गरेर ठिक्क गऱ्यो। अनि त्यसपछि त्यतिखेर अब मेरो बुढोले ठ्याक्कै फोन गर्नुभयो हेर्नु। बुढोको फोन गर्ने समय 7 बजे है, 7 बज्न अब 5-10 मिनट बाँकी हुँदाखेरि ठ्याक्कै बुढोले फोन गर्नुहुन्छ। अनि बुढोसँग गफ गर्दै फेरि होइन यता क्लास सुरु भइसक्यो हेर्नु। अब बुढोले फोन पनि गर्नुभएको छ होइन, बुढोसँग गफ गर्दै यता दुध पनि पाक्दैछ। अनि त्यसपछि म चाहिँ क्लास सुरु गर्नलाई यता अन गरेँ क्लास हेर्नु। अनि त्यो सर पनि आउनुभयो, अनि सर पढाउँदै हुनुहुन्छ। अनि फेरि यता छोराछोरीलाई खाजा खुवाउन हेर्नु न, फेरि खाजा दिनलाई दुध पाक्यो नि त, अनि बाबुलाई दिएँ। अनि त्यसपछि आफूले पनि खानलाई क्लासमै लिएर गएँ। अनि म चाहिँ दुध चिउरा खाँदै, अनि त्यसपछि बुढोसँग बोल्दै, त्यहाँ सरले पढाउनु भएको क्लास हेर्दै होइन अनि गरिरहेछ। अनि त्यसपछि के गर्नु होइन, सबैतिर भ्याउनु पर्यो। अब बुढोसँग नबोल्नु पनि भएन, क्लास नहेर्नु पनि भएन। अब बुढोको पनि अब काममा जाने बेला हुन्छ, ठ्याक्कै नबोलाउँ भने है, अनि फेरि यता क्लास हेरेन भने क्लास पनि छुट्टिहाल्छ। अब गाह्रो छ नि मलाई साथीहरू। हेर्दाखेरि बसेको जस्तो देखिन्छ तर यति बिजी हुन्छ कि, यति बिजी हुन्छ कि है, त्यहाँ मैले केही लेख्न भ्याउँदैन कि। त्यसैले बुकमै यसो चिन्ह लाउने, अनि त्यसपछि सरले कुन कुन पढाउनु भयो त्यहीँ बुकमै हेर्छु, लेख्न त केही पनि भ्याउँदैन साथीहरू। म त्यति अब यस्तो हुन्छ, नानी बाबुलाई पनि समय दिनु पर्यो, उता नानी बाबुलाई नि भन्ने, अनि आफ्नो काम पनि गर्ने, अनि यता क्लास पनि हेर्ने गर्दाखेरि लेख्न नभ्याउने कि। मैले लेख्न थालेँ भने अनि केही काम गर्न भ्याउँदैन कि अरू। अनि त्यही भएर म चाहिँ लेख्न चाहिँ लेख्दैन। अनि त्यसपछि फेरि ऊ छोरालाई होमवर्क आएन अरे, अनि होमवर्क पनि त्यहाँ त्यसको गृह कार्यमा बुकमै लगाइदियो। अनि त्यसपछि फेरि नानी उठ्यो भर्खरै हेर्नु, नानी उठेर अनि त्यसपछि उसलाई खाजा दियो। अनि उसलाई खाजा दिएपछि अनि फेरि म यता तरकारी पकाउन सुरु गरेँ मैले है, नानीलाई खाजा दिएर। अनि त्यसपछि तरकारी पकाउन सुरु गरेँ। अनि यता अगाडि ल्यापटप ल्याएर राखेर होइन, अनि त्यसपछि सरको क्लास सिद्धियो, ठ्याक्कै 8 बजे सरको क्लास सिद्धियो। अनि त्यसपछि चाहिँ म तरकारी पकाउन सुरु गरेँ साथीहरू हेर्नु होइन, मलाई यति हतार हुन्छ कि। अनि मैले आज चाहिँ तरकारी आलु र मसला पकाउन सुरु गरेँ। अनि त्यसपछि चाहिँ मेरो क्लास सिद्धिएपछि छोराको त्यहाँ फेरि सुरु भयो हेर्नु। अनि त्यसपछि म तरकारी पाकेपछि हेर्नु मैले चाहिँ होइन, अनि खाना बसाल्दै नानीको कपाल पनि कोर्दै गरेर होइन, अब समय एकदमै समयको ख्याल गर्दै समय हेर्दै अनि त्यसपछि म चाहिँ नानीको कपाल कोर्न सुरु गरेँ। फेरि नानीको चाहिँ कपाल धेरै मसिनो क्या, धेरै मसिनो, सानो सानो छोटो क्या, एकदम छोटो, बाँध्दा पनि नभेट्ने। अब बाँड्दाखेरि चाहिँ सबै भेट्छ, मलाई आउँदैन कि त्यो बाँड्नलाई।
अनि त्यही भएर मैले चाहिँ प्रायः सधैँ होइन बाँडेरै पठाउँछ क्या। मलाई बाँड्न आउँदैन है, जहिले बाँड्नु भन्छ, बाँड्नु पऱ्यो भने त्यो पल्लो घरतिर दिदीको घर पठाइदिन्छ, अनि दिदी चाहिँले बाँडिदिन्छ, अनि मलाई चाहिँ आउँदैन कि। अनि हेर्नु बाँडेको पनि बाङ्गो भएको थियो। त्यस्तो छ। अनि त्यसपछि ठ्याक्कै 8:30 हुन थाल्यो। अनि त्यसपछि चाहिँ मैले एकछिन टिकटक बनाएँ। अनि त्यो बिचको समयमा अनि खाना, त्यसपछि चाहिँ मैले नानी बाबुलाई खाना खुवाएँ, अनि उनीहरूलाई खाना दियो। अनि त्यसपछि मैले उनीहरूलाई दुध पनि दिएँ खानासँग होइन। अब छोराछोरीलाई के गर्नु होइन, खुवाउनै पऱ्यो, दिनै पऱ्यो, गाह्रो छ। अनि त्यसपछि मैले आफैले खाएँ। अनि खाना खाइसकेपछि हामीले चाहिँ भाँडा माझ्न सुरु गरेँ मैले। हेर्नु साथी है, अरूले बसेको देखिन्छ तर मलाई यति धेरै हतार हुँदैन कि स्कुल जाने बेलामा। अनि त्यसपछि मैले यो काम सबै सकाएर होइन हतार हतार म स्कुल गएको हुन्छ। स्कुल जाँदाखेरि चाहिँ 9:45 म निस्किन्छ प्रायः। अनि त्यसपछि म स्कुल गएपछि चाहिँ मैले भिडियो बनाउन भ्याएन है, बनाउन सकिनँ। अब स्कुलमा भिडियो बनाउने कुरा पनि आएन। अनि त्यसपछि मैले चाहिँ बिहानको काम मेरो होइन, म कति बिजी हुँदो रहेछ भन्ने कुरा देखाएको हो साथीहरू होइन। मेरो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। मन परेमा लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस् त।